भाइ बहिनी हो, मेरो युट्युब च्यानलमा तपाईहरुलाई अभिवादन छ। अनि आजको कक्षामा हामीहरू प्रश्न नम्बर 11 तिर जान्छौँ है। हामी 10 को सिद्ध्यायौँ हामीले हिजो, अब आज प्रश्न नम्बर 11 है, प्रश्न नम्बर 11 तिर जान्छौँ है। यसलाई म मेटाएँ। ल हेर्नुहोस् त, प्रश्न नम्बर 11 ले भन्छ, 11 को चक्रीय ब्याज दरमा कुनै रकम 2 वर्षमा रु 6050 र 3 वर्षमा 6655 हुन्छ भने चक्रीय ब्याज दर पत्ता लगाउनुहोस्, मूलधन पत्ता लगाउनुहोस् हैन। ल हेर्नुहोस्, अब दिएका कुराहरूलाई हामी के गर्छौँ, ससर्ती सार्छौँ है। ल 11 को क समाधान दिएको छ हैन। अब के दिएको छ हेर्नुहोस् त, कुनै रकम भनेको छ है, कुनै रकम भनेको सावा है, सावा दुईवटा भावना, यसलाई P1 मानौँ। P1 कति छ रु, यो छ 6050 हैन। अब समय कति, समय टी बराबर 2 वर्ष हैन। यो एउटा केसमा यो दियो है। अब अर्को यो P1 T1 मानौँ, त्यस्तै फेरि यहाँ सावा P2 बराबर हेर्नुहोस् त रु 6655 है, 6655। अनि समय है, समय T2 बराबर 3 वर्ष हैन है। वार्षिक चक्रीय ब्याज दरमा कुनै रकम 2 वर्षमा रु 6500 र 3 वर्षमा रु 4500 हुन्छ भने है, यो ऊ है भाइ, किन भने चक्रीय ब्याज दर मूलधन पत्ता लगाउने, यो चाहिँ हाम्रो मिश्रधन है, सरी है, यो के भन्नु भने मिश्रधन हो है। के भन्नुहोस् त, यो सावा होइन, यो हो मिश्रधन, मिश्रधन A1, अनि यो हो, यो पनि हो मिश्रधन है, मिश्रधन A2 यो छ हैन। ल हामीलाई दुईवटा अवस्था दियो, पहिलो अवस्थाको मिश्रधन दियो कति 6050 2 वर्षपछि हैन, अनि त्यसपछि फेरि अर्को दियो मिश्रधन 6655 रुपियाँ है। ल अब समाधान अथवा अवस्था अनुसार हेर्नुहोस् त के हुन्छ, अवस्था अनुसार हुन्छ, अवस्था अनुसार सिए चक्रीय कम्पाउन्ड इन्ट्रेस्ट बराबर के हुन्छ भने P into 1 plus R upon 100 to the power T हैन। अनि त्यसपछि सिए भनेको के छ हेर्नुहोस् त, यदि हामीले पहिलो लियौँ भने 6050 है, 6050। अनि त्यसपछि पी हामीले निकाल्नु छ हैन, अनि त्यसपछि 1 प्लस हेर्नुहोस् त 1 प्लस are हामीलाई दिएको छैन, 100 टी दिएको छ कति 2 वर्ष है। अब यसलाई मानौँ इक्वेसन 1 हैन। अब फेरि त्यस्तै अर्को अवस्थालाई पनि हैन, त्यस्तै के छ हेर्नुहोस् त, 6655 बराबर पी 1 प्लस are का मुनि 100 को पावर 3। ल हेर्नुहोस्, यसलाई मानौँ 2 हैन। ल अब समीकरण 1 र 2 बाट, समीकरण 1 र 2 बाट हैन, समीकरण 1 हामी के गरौँ भने समीकरण 2 लाई 1 ले भाग गरौँ है त, बाट हैन। समीकरण 6655 का मुनि कति छ हेर्नुहोस् त, 6050 हैन। अनि पी बराबर 1 प्लस are का मुनि 100 को पावर 3, यसलाई फेरि कति पी इन्टु 1 प्लस are का मुनि 100 को स्क्वायर। ल अब 6655लाई 6050 ले भाग गरौँ। 6 6 5 5 6555 भागा 6050 1.1 आउँछ है। यो आयो 1.1। अनि माथि हेर्नुहोस् त, यो पी र पी त कटिहाल्यो हैन, तलमाथि एउटै छ। अनि त्यसपछि यो 2 यहाँ जाँदा माइनस भयो हैन, भनेपछि के हुने हेर्नुहोस् त, 1 प्लस are का मुनि 100 को पावर 3 माइनस 2 हैन। अब त्यसपछि हेर्नुहोस् त के छ, 1.1 बराबर 1 प्लस are का मुनि 100 हैन, यसरी। अब ल फेरि हेर्नुहोस् त, ओआरओर 1.1 बराबर 100 प्लस are का मुनि कति 100 हैन, ओआरओर फेरि 1.1 इन्टु 100 बराबर 100 प्लस are हैन। अब फेरि हामी के गर्न त, 100ले 1.1 लाई गुणन गर्दा 110 बराबर 100 प्लस are, त्यसैले आर बराबर 110 माइनस 100 बराबर कति 10% के छ आर, आर बराबर 10% छ। भने के ब्याज दर कति रहेछ हेर्नु बाबु, 10% रहेछ हैन। अब हामीलाई मूलधन निकाल्ने भनेको छ हैन, मूलधन भनेको के सावा, सावा सावा पी भन्छ। अब यो इक्वेसन जुनमा राखे पनि आइहाल्यो नि पी त हैन। ल हामी एकबाट है त, समीकरण एकमा भनेको यसमा, एकमा भनेको यसमा हामी भ्यालु राख्छौँ, केसको भ्यालु राख्छौँ, आरको भ्यालु, आरको भ्यालु राखेपछि पी आउँछ। अब ल हेर्नुहोस् है, अब 6050 बराबर पी इन्टु 1 प्लस 10 का मुनि कति 100 को पावर कति 2 हैन। अनि फेरि ओआर कति छ 6050 बराबर पी, यसलाई लस लिनुहोस् त, 100 प्लस 10 का मुनि 100 को पावर 2। फेरि 6050 बराबर पी, माथि कति छ हेर्नुहोस् त, माथि आउँछ तपाईँको 110 का मुनि 100 को पावर 2 हैन। ल अझै फेरि 6050 बराबर पी, यो कति आउँछ 1.1 को स्क्वायर। अब फेरि पी बराबर कति हुन्छ हेर्नुहोस् त, 6050 भागा कति, यसको स्क्वायर गऱ्यौँ भने के हुन्छ 1.1 को स्क्वायर गरेपछि कति हुन्छ हेर्नुहोस् त 1.21 हैन। त अब कति आउँछ हेर्नुहोस् त, 6050 भागा 1.21 बराबर कति हुन्छ 5000। भनेपछि सावा कति रहेछ त 5000 रहेछ। त्यसैले सावा रु 5000, ब्याज दर रु 10% सकियो है। यसमा सुरुमा यो प्रश्नमा चाहिँ ध्यान दिनुपर्छ, जस्तो यहाँ सामा हो कि, किनभने 2 वर्षपछि 2 वर्षमा भन्दै भयो भने त्यो चाहिँ त्यसमा ब्याज पनि आयो, त्यसमा सामा पनि आयो भने त्यो मिश्र धन भयो हैन। यसलाई त्यसरी गरिन्छ है। ल भाइ बहिनी आऊ 11 को क। अब यसै गरी हामी जान्छौँ अब 11 को ख, यो 11 को ख, क यहाँ सकिन्छ है, अनि ख यहाँ सकिन्छ है, सामा निक्लेपछि ख, क र ख सकियो। अब 11 को ख, कुनै रकम वार्षिक चक्रीय ब्याज दरले 2 वर्ष र 3 वर्षमा मिश्र धन रु 1580 र रु 12,000 हुन्छ भने, ल यो ख नम्बर र क नम्बर हु टु छ, केही पनि फरक छैन। त्यही कारणले गर्दाखेरि यसलाई गरिराख्नु परेन। हामी जाऊँ ग नम्बरतिर है। कुनै वार्षिक चक्रीय ब्याज अनुसार 1 वर्ष र 2 वर्षको चक्रीय ब्याज क्रमशः, अब यो गरौँ गको है, मिश्र धन ब्याज भनेको छ, यो गरौँ।
ल यसलाई मेटाउँछु है। ल अब 11 को ग गरौँ है। प्रश्न नम्बर 11 को ग है, समाधान दिएको छ हैन। अब हामीलाई प्रश्नले जे दिएको छ त्यसलाई हामी सरस्वती लेख्छौँ है। अब प्रश्नले हामीलाई के के दिएको छ हेर्नु त। एकजना व्यक्तिले कमर्सियल ब्याङ्कमा, ए सरी यो 12 को त 11 को, कुनै रकम चक्रिय वार्षिकी ब्याज दर 1 वर्ष र 2 वर्षमा चक्रिय ब्याज है, भनेपछि 1 वर्षको चक्रिय ब्याज दियो है। समय टी बराबर 1 वर्ष हुँदाखेरि के चक्रिय ब्याज भनेको के सिआई कति छ हेर्नुहोस् त, 1800 हैन। अनि यदि यो पहिलो अवस्थामा है, यो पहिलो अवस्था है, अनि फेरि दोस्रो अवस्थाको समय कति छ हेर्नुहोस् त, टी2 बराबर 2 वर्ष, 2 वर्षमा फेरि चक्रिय ब्याज, 2 वर्षमा फेरि चक्रिय ब्याज कति हुन्छ सिआई, सिआई हुन्छ 3816 ब्याज है, ब्याज हुन्छ भने हामीलाई चक्रिय ब्याज दर र मूलधन पत्ता लगाऊ भनेको छ है। चक्रिय ब्याज दर भनेको के, ब्याज दर निकाल्ने एउटा आर बराबर वाट अनि अर्को के मूलधन पी बराबर वाट. यो के हो, यो हो दर हैन, यो हो दर, यो के हो सावा, सावा अथवा मूलधन है, सावा भन्नु र मूलधन भन्नु एउटै कुरा हो। अब सूत्र अनुसार हैन, सूत्रानुसार है, ल सूत्र के छ भन्नु त, सिआई को सूत्र के छ भने पी इन्टु 1 प्लस are का मुनि 100 को पावर टी माइनस 1, किनकि ब्याज हो हैन, ब्याजको सूत्र त माइनस 1 लगाउँछौँ हामीले मूलधनमा। अनि त्यसपछि सिआई पहिलो अवस्थामा हेर्नुहोस् त कति छ, 1800, पी कति छ छैन हैन, फेरि कति छ 1 प्लस are का मुनि 100, टी कति छ 1 वर्ष माइनस 1 हैन। यो आयो पहिलो अवस्था आई, ठिक छ। त्यस्तै है यो एउटा भयो है। त्यस्तै हामीले के छ हेर्नु त, 2 वर्षमा फेरि कति छ 3816 बराबर पी कोष्टमा 1 प्लस are का मुनि 100 को पावर 2 वर्ष माइनस 1, अनि 3816 बराबर पी हैन। यसलाई हामी मानौँ खै, यसलाई मानौँ 2 है, यसलाई 2 मानौँ। अब फेरि अघि नै गरे जस्तै अब यो इक्वेसन 2 लाई हामी इक्वेसन 1 ले भाग गरौँ है। ल अब के लेख्ने, आई र आइआईबाट है, आई र आइआईबाट चाहिँ उ गरौँ है। ल 3816 भागा 1800 बराबर पी 1 प्लस are का मुनि 100 को स्क्वायर माइनस 1 डिभाइडेड बाई फेरि पी इन्टु 1 प्लस are का मुनि 100 को पावर 1 माइनस 1 हैन? यसरी अब 3816लाई 1800ले भाग गरौँ है। 3816 भागा 1800, यो आयो 2.12, 2.12। यो पी र पीलाई पनि काटौँ है, पी र पीलाई पनि काट्यौँ। र अब हेर्नुहोस् त, यो यहाँनिर के छ भने हामीले चाहिँ अल्जेब्रामा के पढाएका छौँ, A square minus B square बराबर A minus B A plus B A minus B हुन्छ हैन? भनेको त्यही कुरा लेख्ने हो यहाँ। ए एकको त जतिको स्क्वायर भने पनि एकै हो, त्यस कारणले यसलाई के हुन्छ त 1 प्लस आरका मुनि 100 हैन, आरका मुनि 100 माइनस 1, अब फेरि 1 प्लस आरका मुनि 100 प्लस 1 हैन, अनि फेरि ब्राकेटमा हेर्नुहोस् त, ब्राकेटमा के छ 1 प्लस आरका मुनि 100 माइनस 1। ल यस्तो खालको आयो। अब हामी के गर्न सक्छौँ हेर्नुहोस् त, यो टर्म र यो टर्म हेर्नु त सेम छ नि, एकपल्ट भाग गयो नि, कट्यो नि त होइन, च्याट्ट पारेर कट्यो। यो कटिसकेपछि हेर्नुहोस् त 2.12 यता छ, यहाँ कति छ 1 प्लस आरका मुनि 100 प्लस 1 होइन। अब यो एक र यो एक जोड्दा दुई, दुईलाई हामी पारी गरेर घटाउँ है त। 2.12 12 माइनस 2 यता आरका मुनि 100 होइन। अब यहाँ कति भयो 0.12 बराबर आरका मुनि कति 100 होइन। यहाँसम्म बुझिन्छ नि। यो रे जोड्यौँ हामीले 2 भयो, पारी जाँदा माइनस भयो है। यहाँ अब 0.12लाई 100ले माइनस 2 इन्टु 1.0 दुईटा जिरो भनेपछि 12 पारीको। अब आर बराबर कति आउँछ 12, 12% आयो। भनेपछि ब्याज दर कति आयो 12 आयो। अब हामीलाई प्रश्नले अरू के सोधेको छ, मूलधन सामा पनि निकाल भन्छ होइन। अब सामा निकाल्न हामीले यसमा इक्वेसन 1मा आरको मान राखे पनि भयो अनि 2मा राखे पनि भयो, जुनमा राखे पनि कुरो एउटै हो होइन। आर भनेको के ब्याज दर, ब्याज दर 12% आयो। यसरी गर्ने। अब म यसलाई मेटाउँछु अनि अगाडि बढौँ है। 12% आएको छ ब्याज है। यहाँ ब्याज दर कति आयो, यहाँ आयो 12% होइन। अब यसलाई मेटाउँ है त। अब यसलाई मेटौँ होइन। अब ल हेर्नुहोस् त, यसलाई मेट्दाखेरि चाहिँ के भन्छन् आइमा के छ र अन्त 1800 बराबर पी ब्राकेटमा के छ 1 प्लस are बराबर 12 का मुनि 100 1 माइनस 1 यसरी आउँछ। ल हेर्नु त, फेरि 1800 बराबर पी फेरि ब्राकेट कति हुन्छ ल प्लस 12 का मुनि कति 100 माइनस 1 अनि यसलाई लस नलिए पनि हुन्छ, तर ठिकै छ हामी लस लिए नत्र भने यो 1 र यो 1 कट्छ क्या, पावर 1 भएपछि त सबै एउटै। ल हेर्नुहोस् त, 1800 बराबर पी 100 प्लस 12 माइनस 100 का मुनि कति 100, ए यो माइनस 100 यो प्लस 100 कट्यो होइन। अब के हुन्छ ल हेर्नुहोस् त, 1800 बराबर 12लाई 100ले भाग गर्दा कति हुन्छ 0.12 होइन, पी इन्टु 12 का मुनि 100 यो हुन्छ। अब फेरि हेरौँ है त, अब 1800 इन्टु 100 का मुनि कति 12 बराबर पी कति आउँछ हेर्नु त, अब चाहिँ ल भाग गरौँ है त, यसलाई भाग गरौँ। 1800 भागा 12, 150 इन्टु 100, यो आयो 15,000। टक्क आयो कति? 15,000। भनेपछि के हुन्छ हेर्नुहोस् त, सावा कति रहेछ? 15,000 रहेछ। त्यसैले अब यहाँ लेख्नु पर्यो, त्यसैले ब्याज दर आर बराबर 12%, सावा पी बराबर 15,000। सकियो, यहाँभन्दा बेसी छैन केही। ल ल अब हामी जान्छौँ कतिमा भनेदेखि यताको त मसी थियो, कहाँ गयो त? प्रश्न नम्बर 12 हेर्दै गर्नुहोस् है, किताबमा प्रश्न नम्बर 12 हेर्नुहोस्। म एकछिन यहाँ मसिहालेँ। ल प्रश्न नम्बर 12 है त। प्रश्न नम्बर 12 ले के भन्छ भने, पहिला म यसलाई मेटाउँ त्यसपछि जाउँ है त। हैन। ल प्रश्न नम्बर 12 को क, प्रश्न नम्बर 12 को क समाधान दिएको छ। के दिएको छ हेर्नुहोस् त, सावा पी बराबर 5 लाख है, 5 का पछाडि 5वटा शून्य। त्यसपछि समय 2 वर्ष, ब्याज दर आर बराबर 10% अनि र चाहिँ ब्याजमा कर, एमा है ब्याजमा कर 5% है। अब यो चाहिँ के कन्डिसन छ त, यसमा चाहिँ अर्धवार्षिकी ब्याज दर छ है। यो के छ भने अर्धवार्षिक ब्याज दर, अर्धवार्षिक ब्याज दर 10% भन्छ है। नियम अनुसार 5, तर ठिक एक वर्षपछि ब्याङ्कले नीति प्रयोग गरेको छ है। फेरि एक वर्षपछि है, एक वर्षपछि भनेको एक वर्षसम्म अर्धवार्षिक चक्रीय ब्याज लाग्यो, एक वर्षपछि फेरि नीति चेन्ज गरेर 1/4 ब्याज गणना गरेछ भने 10%। अब हामी है यसमा गर्छौँ half compound interest, half compound interest बराबर पी इन्टु कति 1 प्लस आर 200 को पावर 2t minus 1 हैन। पहिलो वर्षको ब्याज रकम निकाल्नु भन्छ नि हैन। पहिलो वर्षको ब्याज भनेको हामीलाई अमा दिएको छ है, यो अको केसमा है, अको केसमा के छ भने पहिलो वर्षको ब्याजमा है। अब पहिलो वर्ष के हुन्छ हेर्नुहोस् त, पहिलो वर्ष हुन्छ पी, पी कति छ, कति आयो 5 लाख 1 प्लस are भनेको 10 का मुनि कति 200 को पावर कति 2 इन्टु 2 माइनस 1, फेरि 1 2 1 2 3 210 का मुनि 200 भागा 4 माइनस 1 यो आयो हैन। अब भाग गरौँ त, 210 लाई 200 ले भाग गरौँ त, 210 भागा 200 हैन। त यहाँ कति हुन्छ हेर्नुहोस् त, यहाँ आयो हामीसँग 0.05 को पावर 4 माइनस 1 यो आयो। वार फेरि के हुन्छ हेर्नुहोस् त, यो हुन्छ 5 लाख, 5 लाख भनेपछि अब हेर्नु त इन्टु 1.05 दुईटा इन्टु 1.05 तिनवटा इन्टु 1.05 चारवटा हैन। यो आयो 1.2155062 माइनस 1 यही नै आयो तपाईँको चाहिँ 1.05 एकचोटि, 1.05 दुईचोटि, 1.05 तिनचोटि, 1.05 चारचोटि हैन, माइनस 1 हैन। त अब कति आयो 5 लाख इन्टु 0.2155062 हैन इन्टु 5 लाख, 5 का पछाडि 5वटा जिरो, 1 2 3 4 5, यो आयो कति, यो आयो 1 10 100 1 10 100 हजार 10 हजार लाख, यो आयो 1 लाख 1 लाख 700 कति 700 1,07,753.10 है, यति ब्याज आयो हैन। तर हामीलाई प्रश्नले के भन्छ भने यो ब्याजमा 5% के भनेको छ, ब्याजमा 5% कर लाग्छ नि, ब्याजको कर है। अब कर पछिको मूल्य लेख्न पर्यो, कर पछिको के मूल्य भनेको कति 1,07,753.10 को कति पर्सेन्ट लाग्छ, 100मा लाग्ने हो नि 5% लाग्छ यसमा है। त्यसैले 1,07,753.10 को 95% है। अब यसको 95% यो आयो कति, यो आयो 1,02,000, 1,02,365.44 यति आयो। यो अ नम्बरको सकियो। कर कट्टी गरिसकेपछि दोस्रो वर्षको ब्याज रकम पत्ता लगाउनु छ। अब दोस्रो वर्षको लागि है, यो पहिलो वर्षको सकियो, अब दोस्रो वर्षको है आमा दोस्रो वर्ष पछि किनभने एक वर्षमा त नीति परिवर्तन गरेको छ। नीति परिवर्तन गरेपछि यो ब्याज रकम छ अनि यो छ यहाँ सावा, दोस्रो वर्षको सावा निकाल्नु पर्यो नि हैन। अब दोस्रो वर्षको पी कति हुन्छ त? दोस्रो वर्षको सावा पी हुन्छ कति? 5 लाख प्लस 1,02,365.44 हैन। यसमा प्लस 1 2 1 2 3, यो कति आयो? यो आयो तपाईँको 6,02,365.44 यो आयो। भाइ बहिनी हो, यहाँनिर एउटा मिस्टेक भइगएछ, बिग्रियो हाम्रो हिसाब। हाम्रो हिसाब कहाँ बिग्रियो भने यहाँ पहिलो वर्षको नीतिमा हामीले यहाँ एक वर्ष राख्नु पर्थ्यो, हामीले दुवै वर्ष राख्यौँ है। दुवै वर्ष राखे हुनाले यो बिग्रियो। एकछिन है, यसलाई मेट्नु पर्यो है एकैछिन, यो हुँदैन हाम्रो यहाँनिर हिसाब बिग्रियो किनभने यहाँ त हेर्नुहोस् त, यहाँ किनभने पहिलो वर्षमा त एक वर्ष हो नि त, दुई वर्ष त उसको जम्मा हो होइन। दुई वर्षका लागि भनेपछि ठिक एक वर्षको नीति प्रयोग गरेको छ, टी बराबर एक वर्ष, एक वर्ष भएपछि यहाँ पनि के हुने भयो? यहाँ पनि दुई हुने भयो होइन। यहाँ दुई भएपछि के हुने भयो? यहाँ पनि दुई हुने भयो हो। अब के गर्न सकिन्छ? 1 2 1 2 3। अब फेरि हेर्नुहोस् त, 1.05 इन्टु 1.05 कति आयो हेर्नुहोस् त, यो आयो 1.1025 माइनस माइनस 1 होइन। अब कति आउँछ हेर्नुहोस् त, 1 2 1 2 3 इन्टु 0.1025 होइन, माइनस 1, फेरि इन्टु 5 पछाडि 1 2 1 2 3, यो आयो कति? यो आयो 5,01,250 यो आयो होइन। 5 लाखको ब्याज कति आयो हेर्नुहोस् त, 5 लाख ब्याज कति आयो? 1 10 100 हजार 10,000 भनेको 51,250 ब्याज आयो। भनेपछि 5% कर कट्टीका दरले 5% कर कट्टी हुँदा अब कति हुन्छ? रु 51,250 इन्टु 100 माइनस 5% कर कट्टी गर्ने हो। 5 1 2 5 इन्टु कति? 95 काम हुने 100 0 है, 250 इन्टु 95% यो कति आयो? यो आयो 48,687.50 होइन। अब दोस्रो वर्षको सावा है, यो अ है। अब दोस्रो वर्षको सावा निकाल्नु पऱ्यो नि त होइन। दोस्रो वर्षको सावा है, यसो ध्यान दिनु होला भाइ है, कहिले झुक्किन्छ हेर्नुहोस्। दोस्रो वर्षको सावा कति हुन्छ हेर्नुहोस् त, 5 लाख छँदैछ होइन, पानी 48,687.50 होइन, प्लस 5 लाख होइन, 1 10 100 हजार 10 लाख 5 लाख भनेपछि कति आयो? यहाँ आयो 54 5,48,687.50 यति आयो। तर दोस्रो वर्षको लागि फेरि के छ हाम्रो, 1/4 वार्षिकी ब्याज दर भनेको छ नि होइन। हो, अब अवस्था अनुसार होइन, अवस्था अनुसार अवस्थाले के भन्छ हेर्नुहोस् त, P1 plus आरका मुनि कति हुन्छ बाबा हेर्नु त, आरका मुनि 400 को पावर कति 4T होइन, 4T minus 1 यो आएको। तर अर्को वर्ष पनि त समय त एकै वर्ष हो नि हैन। एकै वर्ष हुँदाखेरिमा टीको ठाउँमा 1 आउँछ, ए 400, 400 किनभने एक वर्षमा 12 महिना हुन्छ, 12 महिना हुँदाखेरिमा चार चार महिनाको आयो क्या, चार चार महिनाको आयो। 4 महिनामा फेरि ब्याज दिने, फेरि अर्को 4 महिनामा फेरि ब्याज दिने, फेरि अर्को 4 महिना फेरि ब्याज दिने भनेको एक वर्षमा 4 पटक ब्याज दिने। ल पी बराबर कति छ? 5,48,687.50। त्यसपछि फेरि हेर्नुहोस् त 1 प्लस ब्याज दर त सेम 10% भनेको छ है। 10 का मुनि कति? 400 को पावर 4 इन्टु 1 माइनस 1। अब फेरि हेर्नुहोस् त 5,48,687.50। अनि यहाँ कति छ? यहाँ छ 400 प्लस होइन है, यहाँ कति हुन्छ भनेपछि 1 प्लस यो 0 र यो 0 काटेपछि कति हुन्छ? यहाँ हुन्छ 1 1 भागा 40। यहाँ कति? 0.025 को पावर कति? 25। फेरि के भइरहेको हिसाबलाई यहाँ 1 प्लस होइन, भनेपछि यो पनि यहाँ प्लस, किन हिसाब बिग्रिरहेको छ? ल यहाँ 1 प्लस भएपछि के हुन्छ हेर्नुहोस् त, यो भयो 400 प्लस 10 का मुनि कति? 400 को पावर 4 माइनस 1। यसरी हो नि त जिन्दगानी होइन। अब मैले यसलाई यता मेटाएँ है, यताकोलाई मेटेँ मैले, यताकोलाई मेटेपछि ल हेर्नुहोस् त, अब हाम्रो हुन्छ 5,48,687.50 होइन। अनि यता कति हुन्छ भने त 410 का मुनि कति? 400 को पावर कति? 4 माइनस 1, 5,48,687.50 होइन। अब कति हुन्छ हेर्नुहोस् त, 410 भागा 400 होइन, यो हुन्छ कति भने 1.025 को पावर कति? 4 माइनस 1, 5,48,687.50 होइन। कति अरे? 1.025 एकचोटि, 1.025 दुईचोटि, 1.025 तिनचोटि, फेरि 1.025 चारचोटि। चारचोटि हुँदाखेरि कति आयो हेर्नुहोस् त, 1.1038128 माइनस 1 माइनस 1 अनि इन्टु 5,48,687.5। यो कति आयो? यो आयो नानी बाबुहरू हो 56,000 ए 5,69,000 5,69 56,900 कहाँ 56,960.875 आयो। यो ब्याज हो है। कति आयो हेर्नुहोस् त, 1 10 100 हजार 10 हजार 56,960 आयो। 56,960 यो ब्याज आयो होइन। कर कट्टी गरिसकेपछि दोस्रो वर्षको ब्याज है। अब यसमा फेरि कर काट्नुपर्छ है। दोस्रो वर्षमा फेरि कर काट्ने है। फेरि 5% कर कट्टापछि 5% कर काट्दा कतिमा? 56,960.88.100 माइनस कति? 100 माइनस कति? 5 होइन, इन्टु कति? 95%।
54,112.745 यो हुन्छ है। ल, कर कटेपछि पहिलो र दोस्रो वर्षको ब्याज रकममा कति फरक हुन्छ भन्छ है। पहिलो वर्ष र दोस्रो वर्षको ब्याज रकमको फरक हैन। ल हेर्नुहोस्, कर कटेपछि पहिलो वर्षको ब्याज यो भयो, दोस्रो वर्षको ब्याज यो भयो हैन। अब यसलाई मेटाउँछु फेरि म। हाम्रो अ पनि भयो, आ पनि भयो, यो आ भयो। अब ई नम्बरको है, अब आयो केसको नम्बरको अ आ ई नम्बरको हेर्नुहोस् है। ईमा ब्याजमा फरक गरौँ है त। ब्याजमा फरक रकम कति छ? 54,112.745 माइनस 48,687.50 माइनस 48,687.50 कति फरक छ हेर्नुहोस् त बाबु। एमा आयो हाम्रो 5,425 रु 5,425.24 यति फरक आयो हैन। फरक यिले के भन्छ? कर कटेपछि पहिलो र दोस्रो वर्षको ब्याज रकम कति प्रतिशतले फरक छ भन्छ है। वर्षपछि पहिलो वर्षको र दोस्रो वर्ष ब्याजमा कति रकम कति प्रतिशतले फरक छ भन्छ है यिले। अब प्रतिशत निकाल्ने, अब चार कतिले फरक होला हेर्नुहोस् त। पहिलो वर्षको यति आयो, पहिलो वर्षको यो हो नि त हैन। अब दोस्रो वर्षको यो हैन, यो त यति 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 अपुग त यसमा हो नि त हैन। त हामी यसबाट निकाल्यौँ नि त है। ल, फरक प्रतिशत हैन, धेरै त कति छ यसमै फरक परेको छ, माथि त बढी नै छ। ल, त ब्याज फरक छ 5,425.24 का मुनि 48,687.85 भागा 48,687.5 इन्टु 100 है, इन्टु कति 100। यो कति छ? 11.14% लगभग फरक छ है। यो भनेको यति प्रतिशतले बढी छ यो दोस्रो वर्षको ब्याज हैन। ल भाइ बहिनी आओ, एवं प्रकारले खले के भन्छ हेर्नु त, एकजना व्यक्तिले 2 वर्षको लागि रु सहकारी संस्थामा 80,000 प्रति वर्ष 15% दरले पाएको ब्याज 5 कर कट्टा गरी वार्षिकी चक्रीय ब्याज पाउने गरी जम्मा गरेछन्। तर ठिक एक वर्ष ब्याङ्कले नीति प्रयोग गरेर परिवर्तन गरी सोही ब्याज दरमा अर्धवार्षिक चक्रीय ब्याज ल्याएको छ भने कर कट्टापछि पहिलो वर्ष दोस्रो वर्षमा कति फरक हुन्छ भन्छ है। अब यसलाई पनि गरौँ है त। यो तपाईँको हाम्रो ख नम्बरको पनि गरौँ। ख नम्बर सजिलो छैन, त्यति गाह्रो छैन। ख नम्बर गरौँ है त। ल, अब ख नम्बरको गरौँ है त, 12 को ख। एवं प्रकारले सार्नु होला है त, भिडियो स्किप गर्नु होला, सार्नु होला। ख को पनि गरौँ, त्यसपछि अगाडि देखा जाला।
ल 12 को ख है त, 12 को ख को समाधान है, समाधान दिएको छ। ल हेर्नुहोस् त के दिएको छ हेर्नुहोस् त। ल दिएको छ के छ सावा है, सावा पी बराबर दिएको छ हेर्नुहोस् त कति छ 80,000 है, 80,000 मात्रै फेरि 80,000 छ। अब ब्याज दर हेर्नुहोस् त, ब्याज दर आर बराबर 15% यो भनेको छ है। अनि कर ब्याजमा कर लाग्ने है, ब्याज कर हाम्रो कति छ नानी बाबुहरू, यो छ 5% यो छ। संस्थाले के भन्छ भने पहिलो ठिक 11 वर्ष सोही सहकारी नीति परिवर्तन गरी सोही ब्याज दरमा अर्धवार्षिक चक्रीय ब्याज दिने निर्णय गरेछ भने पहिला वार्षिकी चक्रीय ब्याज दर अनुसार है। अब के निकालौँ, वार्षिकी चक्रीय ब्याज दर अनुसार है। समय पनि दिएको छ है, समय टी बराबर 2 वर्ष है हैन। अब निकालौँ हामी एक वर्षे के वार्षिकी चक्रीय ब्याज, एक वर्षे वार्षिकी चक्रीय ब्याज है, एक वर्षपछि वार्षिकी चक्रीय ब्याज निकालौँ है त। कस्तो हुन्छ हेर्नुहोस् त। अब एक वर्ष वार्षिक चक्रीय ब्याज, एक वर्ष वार्षिक चक्रीय ब्याज हेर्नु त सिआई बराबर पी इन्टु 1 प्लस are का मुनि 100 को पावर टी माइनस 1 हैन। चक्रीय ब्याज पी कति छ 80,000, 1 प्लस are का मुनि 100 को पावर टी भनेको हामीले पहिलो वर्षको निकाल्न पर्यो नि हैन। हामी अघि नै यसमै झुकेका थियौँ है, अघि नै हामीले त्यहाँ दुवै वर्ष राखेका थियौँ, त्यही भएर हाम्रो हिसाब गडबड हुनेवाला थियो, धन्न बच्यो। त्यही पनि केही छैन, मिस्टेकहरू थाहा पाउनु पनि ठुलो कुरा हो। अनि हेर्नुहोस् त अब हेर्नुहोस् हामीले 80,000 इन्टु 1 प्लस are भनेको 15 का मुनि 100 माइनस 1 हैन, यो आयो। अनि फेरि यही गरौँ न हैन, यहाँ के हुन्छ हेर्नुहोस् त, फेरि 80,000 इन्टु 1 प्लस 15 का मुनि 100 माइनस 1, यो माइनस माइनस काटिदिए हुन्छ। अब यता के हुने भयो हेर्नुहोस् त, यता आउने भयो के भनेपछि 80,000 इन्टु 15लाई 100ले भाग गर्दा 0.15 हैन, यो हुने भयो 8 1 2 3 4 इन्टु 0.15 12,000। 12,000 के भयो भन्नुहोस् त, वार्षिकी चक्रीय ब्याज कतिको एक वर्षको। अब 5% कर कटी है, अब 5% कर कटिपछि कति छ हेर्नुहोस् त, 12,000 इन्टु 100 माइनस 100 माइनस कति छ 5%। यो कर कटी गर्नु पऱ्यो नि त होइन बाबु, कर कटी गर्नु पऱ्यो। अब कर कटी कसरी हुन्छ हेर्नुहोस् त, 12,000 इन्टु 95%, 12,000को 95% 11,400, यो कति आयो त 11,400 आयो होइन पहिलो वर्षमा है। अब फेरि दोस्रो वर्षका लागि दोस्रो वर्षका लागि हैन, अब ब्याङ्कले कर कटिसकेको कुरामा त ब्याज दिने कुरो भएन, त्यसले गर्दाखेरि अब फेरि के हुन्छ अर्को वर्षका लागि सावा के हुन्छ हेर्नुहोस् त, सावा पी बराबर 80,000 यो पहिलो वर्षको भयो, प्लस यसमा ब्याज आयो कति 12,000 त ब्याज आयो, 5% संस्थाले लग्यो, बच्यो कति 11,400 हैन, प्लस कति 8 1 2 1 2, यो कति आएन भयो हेर्नुहोस् त, यो आयो 91,400, 91,400 आयो। अब यो 91,400 को एक वर्षको के ब्याज छ, अर्धवार्षिक भनेको छ है, यसमा ध्यान दिने है, अर्धवार्षिक वार्षिक, अर्धवार्षिक कति हुन्छ हेर्नुहोस् त, पी 1 प्लस are का मुनि कति 200 to the power 2t minus 1। P भने कति भयो? 91,400। 1 प्लस are भनेको कति? 15 का मुनि 200 टी इन्टु 1 माइनस 1, यसरी हैन। ल अब फेरि के गर्ने? 91,400 फेरि कति 215 का मुनि कति 200 को पावर कति 2 माइनस 1। फेरि हेर्नुहोस् त 91,400 हैन, 91,400 भने कति 215 भागा कति 200 हैन, अनि फेरि इन्टु 1.075 1.075। यो आयो कति? यो आयो 1.15, फेरि 5, फेरि 625 माइनस 1 हैन। अब यसमा के गर्ने? माइनस 1 जति आउँछ इन्टु कति 91,400। त कति आयो? यो आयो 14,224 का मुनि 125। यो आयो ब्याज। पहिलो वर्षको ब्याज 11,400, दोस्रो वर्षको ब्याज 14,224 आयो हैन। अब प्रश्नले अगाडि के भन्छ त? कर कटिपछि पहिलो र दोस्रो वर्षको ब्याज रकम कति प्रतिशतले फरक छ भन्छ क्या। पहिला फरक निकालौँ है त, फरक निकालौँ नि, यता यहाँ निकालौँ, यता यहाँनिर निकालौँ है त। फरक प्रतिशत भनेर अब यहाँनिर निकालौँ है। फरक प्रतिशत, फरक प्रतिशत, फरक प्रतिशत के भने ठुलोबाट सानो घटाउने, ठुलोबाट ठुलो कति छ? 14,224.125 माइनस 11,400। तल पनि कति हुन्छ? 11,400 इन्टु कति? 100। यो हो नि त हैन। अनि माइनस 11,400 अनि भागा कति? 11,400 अनि इन्टु कति? 100, 24%, 24.77% के आयो? फरक आयो। फरक प्रतिशत भनेको दोस्रो वर्षको ब्याज पहिलो वर्षभन्दा 24.77% बढी रहेछ हैन। 12 को ख पनि सकियो, 12 को ख सकियो। ल ल एवं प्रकारले हामी गर्दै जाने भनेको यतिले बढी छ है, बढी बढी दोस्रो वर्ष है, दोस्रो वर्ष। हुन्छ भाइ बहिनी, यहाँसम्म युट्युब च्यानल हेरेर साथ दिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आगामी एसईलाई मध्यनजर गर्दै बनेको हाम्रो यस च्यानललाई सहयोग साथ समर्थन गरिदिनु होला, लाभान्वित हुनुहोला, राम्रो नम्बर लिएर पास गर्नुहोला भन्दै आजको हाम्रो कक्षा भिडियोलाई यहीँ अन्त्य गर्छु। धन्यवाद।